सुरक्षित स्रोतका अनुसार एलिजा जमालीको नेपाल बसाई शङ्कास्पद रहेको भन्दै आवश्यक अनुगमन भइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसार एलिजे केही समय अघि नेपाल आएकी हुन्, तर उनको आगमन अनुसार बसाई गतिविधिहरू शङ्कास्पद रहेको देखिएको छ। त्यस्तै गरी यति बेला सामाजिक सञ्जालबाट नानु सिंह ठकुरीलाई निकै मार्मिक सन्देश सार्वजनिक भएको छ। वास्तविक के रहेछ त, आउनुहोस् यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। 16 वर्षको कलिलो उमेरमा सुत्केरी भएको 6 दिन नहुँदा श्रीमान गुमायो, छोरा हुर्कदै गर्दा आफन्त गुमायो, बुहारी आइन् चरित्र गुमायो, छोरा हुर्काउन आफ्ना रहरहरू खुसीहरू गुमायो, भोक दीर्घ अरबको खाडीमा पसिना समय गुमायो। अब के गुमाउन बाँकी छ आमा तिमीलाई? साँच्चीकै आज भन्न मन लाग्यो, संसारमा सबैभन्दा धेरै माया आफूलाई गर्नुहोस् र खुसी रहनु। कुनै बेला खुसी ग्रहण लाग्छ, थाहा हुँदैन। यो जिन्दगी छोरा छोरी र परिवार अरूको लागि मात्र होइन, आफ्नो लागि पनि हो। एउटा नारीको सख्त घर बसाल्न र घर परिवारलाई स्वर्ग बनाउन पनि हुन्छ, तर त्यो सबै नारी एउटै हुँदैन। म आफू पनि छोरी हो, म मेरो पनि छोरा छ, मेरो पनि छोरी अरू कसैको बुहारी हो, अरूको छोरी मेरो घरको लक्ष्मी बुहारी हो। घर छोड्न तोड्न र प्रमुख भूमिका बुहारीको हातमा हुन्छ। हाम्रो समाजमा केही मात्र छोरीहरू यस्ता हुन्छन् जसले परिवारको ब्यालेन्स मिलाएर राख्न सक्छन्, त्यो कुरा ध्रुव सत्य हो। आफ्नो परिवारमा आमालाई इज्जत गर्न सक्ने, आफ्नो आमाको दुःख नबुझ्ने नलायक छोरा भगवान कसैलाई पनि नदेऊ, जसले बुहारी आएको भोलिपल्ट आमा बिर्सन्छ, आमाको त्याग र बलिदान बिर्सन्छ। यस्ता सन्तान चाहे छोरी हुन् चाहे छोरा नभएको बेस नै हुन्छ। मेरो नजरमा नानु सिंह तपाई महान आमा हो, सधैँ रहिरहनुहुनेछ। आवाजविहीन आमाहरूको यो आवाज हो। तपाई जस्तै हजारौं आमाहरू वृद्धाश्रममा आफ्नै घरमा अपमान र तिरस्कार सहन नसकी आँसु बगाइरहेका छन्। यस्ता आमाहरूको आवाज हो तपाई भन्दै सामाजिक सञ्जालबाट भावुक पत्र लेख्नुभएको छ नानु सिंह ठकुरीलाई। यति बेला यो पत्र सुनेर सबै दर्शक भावुक बनिरहेका छन्। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नु।